हाई नमस्ते सबैमा। म तपाईहरुलाई आज युट्युबको लागि एउटा यस्तो एप्लिकेसन जसद्वारा तपाईहरु आफ्नो युट्युब च्यानलको लागि रमाइलो किसिमको आकर्षक किसिमको इन्ट्रो बनाउन जान्नुहुनेछ, ताकि तपाईहरुलाई यो इन्ट्रो बनाउनको लागि कुनै एउटा एक्स्ट्रा नलेज पनि चाहिने छैन, कुनै एउटा स्किलको पनि आवश्यकता पर्ने छैन। बस तपाईहरुले एउटा गुगल प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गरेर त्यसलाई प्रयोग गरेर आकर्षक किसिमको रमाइलो र एट्र्याक्टिभ किसिमको इन्ट्रो बनाउन तपाईहरुले सक्नुहुन्छ। म आज तपाईहरुलाई त्यसकै बारेमा देखाउनेछु। त लागौँ आजको विषयवस्तुतर्फ।
आफ्नो युट्युबको लागि युट्युब इन्ट्रो बनाउन तपाईहरु सोचिरहनु भएको छ भने तपाईहरुलाई आज म एकदमै सजिलो तरिकाबाट आकर्षक युट्युब इन्ट्रो बनाउने एप्लिकेसनको बारेमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम तपाईहरुले त्यसको लागि आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। गुगल प्ले स्टोरमा गएर त्यो मैले भन्ने एप्लिकेसन एनिमेटेड टेक्स्ट, त्यसको नाम छ एनिमेटेड TEXT text. यसको सुरुमै आउँछ, तपाईहरु हेर्न सक्नुहुन्छ एनिमेटेड टेक्स्ट। यो एनिमेटेड टेक्स्ट टाइप गरेपछि यस्तो इन्टरफेस आउँछ। मेरो यो स्मार्टफोनमा मैले पहिले नै एनिमेटेड टेक्स्ट नामक एप्लिकेसन डाउनलोड गरिसकेको छु। तसर्थ तपाईहरुले यो एनिमेटेड टेक्स्ट एप्लिकेसनको इन्टरफेस ओपन भइसकेपछि त्यसलाई इन्स्टल गरेर इन्स्टल भइसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। इन्स्टल तपाईहरुलाई सबैभन्दा पहिले एनिमेटेड टेक्स्ट एप्लिकेसन इन्स्टल गर्नको लागि म तपाईहरुलाई अनुरोध गर्दछु। Animated text animation maker install गरिसकेपछि त्यसलाई तपाईहरुले खोल्नुपर्छ। म अब तपाईहरुलाई यो देखाउन चाहन्छु। मैले यो एनिमेटेड टेक्स्ट यहाँनिर छ, यो ओपन गर्नेछु। ओपन गर्दा यो इन्टरफेस आउँछ। सबैभन्दा पहिले तपाईहरुले यहाँ त्यसको बटनमा तिनवटा बटन देख्न सक्नुहुन्छ। एउटा यो भिडियो बटन छ, एउटा प्ले बटन छ, एउटा जिआइएफ लेखेको बटन छ। तपाईहरुले यो भिडियो जुन प्ले बटन छ यसलाई दबाउनु पर्ने हुन्छ। यो तपाईले भिडियो बटन दबाइसकेपछि यहाँ भएको टेक्स्टलाई तपाईले डिलिट गर्नुपर्ने हुन्छ र तपाईले आफ्नो युट्युब च्यानलको नाम लेख्नुपर्ने हुन्छ। म आफ्नो युट्युब च्यानलको नाम लेख्न गइरहेको छु, सुशील, SUSHIL, Sushil, CREATIONS। मैले यसलाई क्लिक गरेको छु। यहाँ तल हेर्न सक्नुहुन्छ यो सुशील क्रिएसनको पछाडि तपाईहरु ब्याकग्राउन्ड पनि लाउन सक्नुहुन्छ। जस्तै यहाँ छ फोटो लिएर क्यामेराबाट, त्यस पछाडि तपाईको ग्यालरीमा भएको फोटो, बिचमा प्ले छ, त्यसमा डिलिट छ। म यसलाई प्ले गर्न चाहन्छु। प्ले गर्दै अगाडि बढिन्छ। प्ले गरेपछि तपाईले यहाँ यो इन्टरफेस देख्न सक्नुहुन्छ। माथि सेयर बटन, त्यस पछाडि डाउन एरो बटन, त्यस पछाडि यहाँ तपाईले यो मुनिबाट टेक्स्टहरूको यो इनबिल्ट टेक्स्ट अप्सनहरू देख्न सक्नुहुन्छ। त्यस पछाडि त्योभन्दा मुनि तपाईले त्यसको ब्याकग्राउन्ड कलरहरू देख्न सक्नुहुन्छ। यहाँ अहिले यो छ, त्यस पछाडि यसको नजिकै लाइन्स छ। मैले लाइन्स क्लिक गरेँ भने यस्तो खालको तपाईको इन्ट्रो देखिन्छ। डिस्प्ले क्लिक गरेँ भने यस्तो देखिन्छ। तपाई आफूलाई मनपर्दो स्टाइल यसमा तपाई लाउन सक्नुहुन्छ, जुन मनपर्छ त्यसमै तपाईले गएर क्लिक गर्नुभयो भने चेक गर्न सक्नुहुन्छ, कुन तपाईलाई राम्रो लाग्छ त्यही तपाईले क्लिक गर्नुपर्ने हुन्छ। मैले ट्याग अहिले थिचेको छु। ट्याग थिच्दा पनि एकदमै राम्रो इन्ट्रो देखिएको छ। त्यसै गरी तपाईँ यो कलर चेन्ज गर्न सक्नुहुन्छ। मुनि सबैभन्दा बटममा तपाईँ कलर अप्सनहरू देख्नुहुन्छ। जस्तै मैले अहिले यसलाई यो ग्रिन कलर क्लिक गरिदिएको छु। ग्रिन कलर क्लिक गरेपछि यस्तो खालको आयो। तपाईँ कुन कलर थिच्ने हो तपाईँको त्यो तपाईँमै भर पर्ने कुरा हो। आफूलाई मनपर्दो कलर चुज गर्नुहोला। यति गरिसकेपछि यो भिडियो कुन रेजोल्युसनमा तपाईँ सेभ गर्ने, यो साइडमा तपाईँ तिनवटा बार देख्न सक्नुहुन्छ। त्यो बारलाई तपाईँ थिच्नुभयो भने format square landscape size 512p 720p यो आउँछ। तपाईँलाई यहाँ भन्छ उसले 720p and pixel भनेको हो त्यो, त्यसको quality 1080 pixel are for video export only भनेर मैले यहाँ अलरेडी 720p थिचेको छु। त्यसलाई तपाईँ ओके गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँ माथि सेयर बटन र यो ड्रप डाउन एरो देख्नुहुन्छ, यहाँ यो थिच्नुहोला। सेभ एज जिआइएफ भनेको छ र सेभ एज जिआइएफ हामी यसलाई एक्सपोर्ट युट्युबमा गर्न गइरहेको छौँ। तसर्थ सेभ एज भिडियो भनेर तपाईँ क्लिक गर्नुहुन्छ। यसले केही टाइम यहाँ तपाईँ देख्न सक्नुहुन्छ, building your project as MP4 भनेर देखाउँछ। एकछिन यसले टाइम लियो, त्यस पछाडि यो इन्टरफेस आउँछ। प्ले गरेर तपाईँ यसलाई चेक गर्न सक्नुहुन्छ। प्ले गरेर हेरौँ यसलाई कस्तो देखिन्छ। ल हेर्नु, एकदमै आकर्षक इन्ट्रो। अब तपाईँले यसलाई यसको पछाडि म्युजिक लगाएर यसलाई सेट गर्नुभयो भने यो पक्कै पनि रमाइलो, राम्रो र आकर्षक क्याची टाइपको यो इन्ट्रो बन्छ भन्ने मलाई पूर्ण विश्वास छ। पक्कै पनि तपाईँहरूलाई यो इन्ट्रो बनाउने एप्लिकेसन मन पर्यो होला। यदि मन पर्यो भने यो भिडियो लाइक र सेयर गरिदिनु हुन पनि नबिर्सनु होला। र अहिलेसम्म तपाईँहरूले मेरो YouTube channel Sushil Creation subscribe गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु हुनुलाई पनि म अनुरोध गर्दछु। हवस् त।